दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरु समक्ष हामीले विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूसँगको संवाद लिएर आउने क्रम जारी छ र यसै सन्दर्भमा आज हामीले नयाँ उम्मेद्वार जो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको स्यारी निर्वाचन क्षेत्रका तेन्जिङ नोर्बु लाम्टाज्यूलाई आज हामीले जोड्ने प्रयास गरेका छौँ र यसै सन्दर्भमा हामीले उहाँलाई जोड्ने मौका पनि पाएका छौँ र यो मौकालाई हामीले लिँदै उहाँलाई आज फटाफट हामीले एसके लाइभको यो आजको यस बसाइमा स्वागत जनाउन चाहे। नोर्बु लाम्टाज्यू, तपाईँलाई हार्दिक स्वागत छ एसके लाइभमा।
Thank you, नमस्कार।
तपाईँहरूको सिक्किम विधानसभाको प्रचार प्रसार कस्तो चलिरहेको छ नि यस वर्षको?
एकदमै राम्रो राम्रो चलिरहेछ, तीव्र गतिमा चलिरहेछ।
तीव्र गतिमा चल्दैछ। तपाईँलाई खासै परिचयको त खासो पर्दैन, तर कुनै पनि नागरिकले आफ्नो उम्मेदवारलाई मतदान गर्नुभन्दा पूर्व आफ्नो उम्मेदवारबारे जान्न चाहन्छ नै। यदि तपाईँहरूमा आफ्नो परिचय दिनुपर्दा कसरी, आफ्नो भोटर्सहरू यानि कि मतदाताहरूमा आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ नि?
म तेन्जिङ नोर्बु लाम्टा, मेरो वासस्थान यहाँ तातेन्चेन, अप्पर तातेन्चेनमा। मेरो बाबा स्वर्गीय कुन्जङ नामग्याल लाम्टा र मेरो आमा स्वर्गीय लेडेन लामो लाम्टा। र म सर्भिसमा 25 साल सर्भिस गरेँ र जुनियर इन्जिनियरमा थिएँ र डिभिजनल इन्जिनियरसम्म गरेँ र मेरो हातमा झन्डै 16 साल हुँदाले मैले यो सर्भिसलाई राखेँ र कुनै एउटा युवालाई एउटा यो सर्भिस डिभिजन इन्जिनियर हुँदाले उहाँहरूलाई एसिस्टेन्ट इन्जिनियरमा कुनै पोस्ट खाली भएर मैले छोड्दाले पोस्ट खाली भयो, उहाँलाई राम्रो भयो र त्यसरी म एउटा यता सेवा गर्नु लागि, जनसेवा गर्नु लागि यता राजनीतिमा जुडेँ। र अहिले मेरो राजनीतिको सफर झन्डै 7 साल पुगिसकेको छ र म साथमा स्पोर्टिङ क्लबहरू चलाउँछु। म हिमालयन स्पोर्टिङ क्लबको ओनर हुँ र म नानीहरूलाई धेरै ट्रेनिङ कोचिङ्सहरू गराउने गर्छु।
हजुर।
2000 हामी 11देखि नै सुरु गरेको र जता पनि मलाई सहयोगको लागि बोलाएको छ, गुम्बा बनाऊ या मन्दिर बनाऊ या चर्च बनाऊ या कुनै पनि कसैले पनि मलाई सेवाको लागि बोलाएको छ, म त्यहाँ पुग्ने गरिरहेको छु। Thank you.
तपाईँहरूले अब यस वर्षको चुनाव प्रचार प्रसार, विधानसभाको चुनाव प्रचार प्रसार तीव्र गतिमा चलाइराख्नु भएको छ। जनसमर्थन कतिको पाइराख्नु भएको छ नि सर?
जनसमर्थन अब जस्तो हामी डोर टु डोर गर्दैछौँ र डोर टु डोरमा जाँदाखेरि हामीलाई एकदमै राम्रोसँगले एउटा welcome भइरहेछ र त्यसमा हामी हरेक गाउँलेकोबाट एउटा मुस्कान पाउँदैछौँ र त्यसले गर्दाले हामीलाई खुसी लाग्छ। उहाँहरू भेट्दाले, उहाँले हामीलाई भेट्दा खुसी लाग्छ। जनसमर्थन एकदमै भित्रबाट दह्रो महसुस भइरहेछ।
स्यारी निर्वाचन क्षेत्रको निम्ति के कस्ता मुद्दाहरू लिएर चुनावी मैदानमा उत्रिनु भएको छ नि यस वर्ष?
स्यारी निर्वाचन क्षेत्र एकदमै हामी यहीँको हो र यहीँको हुँदाले मैले 2017-18मा पनि यो क्षेत्रलाई घुमेँ, डोर टु डोर गरेर हेरेँ र त्यति बेला मैले पाएँ कि बहुतै कष्ट हाम्रो गाउँलेले भोग्नु परिरहेछ। जस्तो बाटोको सुविधा छैन, तपाईँको पानीको सुविधा छैन, बत्तीको, फुटपाथको, बेसिक एमिनिटिज भनौँ कुनैको पनि सुविधा नपाएको देख्यौँ। र यो स्यारी क्षेत्र चाहिँ तपाईँको गान्तोकको बाउन्ड्री, गान्तोकको तपाईँको म्युनिसिपल पनि यसमा आउँछ, दुईवटा म्युनिसिपल तातेन्चेन र च्यानबरी आउँछ।
हजुर।
र त्यस्तै हुँदा हुँदै पनि तपाईँको 2017-18मा धेरै कमजोर हाम्रो व्यवस्था देख्यौँ र त्यो हुँदाले हामीले जनसेवा गर्नु पाऊँ भनेर धेरै हामी कुरा राख्यौँ, अगाडि बढ्यौँ। र त्यति बेला पनि अब हामीले कहिले पनि सोचेको थिएन कि हामी राजनीतिमा जानु छ, एउटा इलेक्ट्रल पोलिटिक्समा आउँछु भनेर। तर हामी कुरा चाहिँ राख्दै गयौँ, जनताको जति समस्या छ त्यसको विषयमा हामीले कुरा राख्दै जाँदाले उहाँहरूले मलाई अगाडि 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 राखिदियो र त्यसो गर्दाले जुन चाहिँ समस्या छ त्यति बेलाको समस्या र अहिलेको जुन चाहिँ म अहिले डोर टु डोर गर्दैछु र डोर टु डोर गर्दाले अहिले पनि सेम पाउने गर्दैछु र सेम पाउने गर्ने कारणवश चाहिँ अब तपाईँको यो गएको टाइममा गएको समयमा झनै 10 साल बित्यो, यसमा काम कुनै पनि गाउँमा भएको छैन र काम नपाउँदाले हामी जनहितमा कुनै पनि कदम लिएर आज हामी कदम स्ट्यान्ड लिएर हिँडिरहेछौँ।
तपाईँले डोर टु डोर भन्नुभयो, तपाईँहरूको किन डोर टु डोर नि किन व्यापक मात्रामा प्रचार प्रसार गरिराख्नु भएको छैन?
डोर टु डोर हामी जानु कारण चाहिँ हामी समस्या बुझौँ, हामी गाउँलेलाई बिन्ती चढाउँ। हामी एसडिएफबाट आएको छौँ र हामी गाउँलेको के समस्या छ त्यो पनि सोध्दै हिँड्दैछौँ। र जेनरल जुन चाहिँ गाउँलेको दुःख छ त्यो त सर्वजानिक छ, सबैलाई थाहै छ। तपाईँको अब अस्ति मैले हामी टुरमा गयौँ, हामी डोर टु डोर क्याम्पिङ गयौँ, तपाईँको कोपीबारी स्यारी गयौँ, त्यहाँ बाटो छैन, मैले त्यहाँबाट फोटो पनि अपलोड गरेको थियौँ। तपाईँको फेरि हामी गयौँ अहिले यो यार्लाम तपाईँको मान्य डाँडा भन्छ रङ्गेकमा, त्यहाँ पनि तपाईँको धेरै कष्ट छ, बाटो छैन।
हजुर।
अब बाटो आज हामी 1-2 दिन क्याम्पिङ गर्दा अलिक कति कष्ट हुन्छ। हाम्रो ताथाङचेन चाहिँ तपाईँको ल्यान्डस्लाइड एरिया हो, ल्यान्डस्लाइड प्रोन एरिया हो। तपाईँको यसमा माइकोसिस रक छ, यसलाई ट्रिटमेन्ट गर्नुपर्छ, किनभने चिप्ले ढुङ्गामा यो गाउँ बसिरहेको छ, यो ताथाङचेन बसिरहेको छ, अप्पर ताथाङचेन लोवर ताथाङचेन बसिरहेको छ। र यसमा हामीले तलबाट हामी तल्लो लाइनमा पाइप लाइनमा उकालो आउँदै गयो, आउँदै जाँदा त्यहाँ मैले धेरैवटा चर्केको जमिनहरू भेटेँ, घरहरू चर्किरहेछ। तपाईँको घरको आँगनभित्र म एउटा घरभित्र पसेँ, त्यहाँनिर आँगनभित्र घरको किचनभित्र नै तपाईँको पुरै चर्केको छ, तपाईँको यता अलिक अगाडिको पुरै चर्केको छ। तपाईँको वेस्टपट्टि गयो, साउथपट्टि गयो, तपाईँ सबै जग्गा तपाईँको त्यो ल्यान्डस्लाइडले तान्दैछ। र यसमा अब गएको समयमा काम भएन र यो काम जरुरी छ, किनभने हाम्रो ताथाङचेन सेभ गर्नु हामीलाई एकदम जरुरी छ। म पनि यहीँ बसोबासो गर्छु। हामी लोन ल्याए या जे ल्यायो भने पनि हामीले यहीँनिर एउटा स्वर्ग मान्छु, आफै जहाँ बसेको छु, जहाँ जन्म लिएको छु, र यसलाई हामी सेभ गर्नु चाहन्छौँ र आउँदो दिनमा यसमा काम गर्नु चाहन्छौँ। र अस्ति म च्यानबारी घुमेँ, च्यानबारीमा तपाईँको च्यानबारीको माथि यो ग्यारेज छ र पेट्रोल पम्प छ, त्यो लाइनहरू सबै क्र्याक छ। तपाईँको त्यो गोस्तानदेखि मुनि जति छ रोड त्यो एकदमै प्याथेटिक कन्डिसनमा छ। र च्यानबारी भन्ने चाहिँ हाम्रो एउटा फेस हो। किन म फेस हो भन्छु भने हाम्रो टुरिस्टहरू जब सङ्गु जानुहुन्छ च्यानबारी भएर नै जानुहुन्छ, त्यो गोस्तान रोड भएर जानुहुन्छ। र त्यसले गर्दाखेरि त्यो रोडको मर्मती हुनुपर्ने, त्यो रोडको माथि जति जमिन छ सबै प्रोटेक्सन हुनुपर्ने। अहिले चर्केर तपाईँको झन्डै 300 मिटर जस्तो माथि गइसकेको छ र त्यो त्यसले भेट्दैछ, धेरैवटा घर भेट्दैछ। त्यहाँदेखि माथिपट्टि तपाईँको आइरिस होटल भन्छ, पहिला 5 साल अगाडि आइरिस होटलको मुनिपट्टि चर्केको थियो, अहिले बाटो चाहिँ माथि डल्लै चर्केको छ। सो हामीले यसलाई मजबुतीसँग काम गर्नुपर्ने छ। त्यसरी नै अब धेरै अब असुविधा छ। अब तपाईँ गाउँपट्टि गयो भने तपाईँ चेङथाङ भन्छ, त्यहाँको गाउँले अस्ति एकजना हाम्रो एकजना पाल्देन डापा बित्नुभयो, कस्तो मुस्किलले माथि पुऱ्यायो। अब त्यो धेरै दुःख छ, कष्ट छ गाउँमा। तपाईँको पानी ठिक छैन, तपाईँको त्यहाँ चेङथाङदेखि त पालुङ भयो, टोकी भयो, लिम्थाङ भयो। मलाई कस्तो लाग्छ भने यो गान्तोकको छेउको जग्गालाई चाहिँ हामीले यसलाई राम्रोसँग डेभलप गऱ्यो भने गान्तोक ग्रेटर गान्तोकमा काम लाग्छ। तर यो जुन चाहिँ डिमान्ड छ, जुन चाहिँ गान्तोकको पपुलेसन जुन बढिरहेछ र यो जुन चाहिँ डिमान्डलाई हामीले क्याटर गर्नु सक्यो भने स्यारी डेभलप हुने जग्गामा तपाईँको बुटुक डेभलप हुनसक्छ, डाङ्गा डेभलप हुनसक्छ, जुन चाहिँ भइरहेछ। र यहाँनिर सही लिडरसिप नहुँदाले यो सबै कुराहरू आजको दिनमा हाम्रो एरियामा नहुँदाखेरि यो भइरहेछ। हामी यसलाई पुरा गर्न चाहन्छौँ र पुरा गरेपछि हामी गान्तोकलाई पनि क्याटर गर्न चाहन्छौँ। एउटा ग्रेटर गान्तोकमा यहाँ धेरै इन्स्टिट्युटहरू सेटअप हुनसक्छ। जग्गाहरू राम्रो छ। भुसुक पुल भन्छ एउटा, भुसुक पुल लास्ट 6-7 इयर्सदेखि बनाइरहेको छ, त्यो सक्नु छैन। र म अब हामीलाई अब गाउँलेको माया भयो, आशीर्वाद भयो भने म त्यो भुसुक पुललाई सबसे फर्स्ट प्रायोरिटी गरेर सक्दैछु। र धेरैवटा काम छातीमा रहेको देखिरहेको छ, क्वालिटी काम भएको छैन। अब गभर्मेन्टको पैसा आउँछ, तर गभर्मेन्टको पैसालाई सहीसँग लगाउनु पर्यो, सही त्यसको एउटा प्रोडक्टिभिटी हुनु पर्यो। र यहाँनिर आजको दिनमा चेक एन्ड मेजर भन्ने कहीँ देख्नु पाएको छैन। र त्यसले गर्दाखेरि धेरै स्याहारीमा धेरै धेरै काम गर्नु
तपाईँले जति पनि यो ग्रामीण क्षेत्रको समस्याहरू बताउनु भयो, यो समस्याहरू त पूर्व सरकारकालदेखि नै हुँदै आएको होइन हो कि भन्नु? तपाईँहरू जुन पार्टीमा हुनु त्यही सरकारले 25 वर्ष शासन गरेको हो, त्यो समयमा त त्यो जति पनि समस्याहरू छन् त्यसको निराकरण हुन सकेन। के लाग्छ तपाईँ फेरि त्यही पार्टीमा उम्मेदवार भएर उत्रिनु भएको छ, यदि भोलि सत्ता बनायो भने पनि त्यो समस्याहरूको समाधान हुन्छ होला?
त्यो तपाईँले एकदम सही कुरा राख्नुभयो। म पहिला 2018, 17, 18मा म एसडिएफमा थिएँ र एसडिएफ त्यति बेला रुलिङमा थियो र रुलिङमा हुँदाले मैले त्यहाँभित्र बसेर यो कुराहरूको आवाज उठाएको थिएँ कि यो यहाँनिर बाटो छैन, यहाँनिर धेरै स्कुलको कमी छ।
तपाईँको सिधा सिधा कुरा बुझ्नु हो भने, तपाईँको मतलब बुझ्नु हो भने सरकार सही हो तर उम्मेदवार अथवा विधायकहरू सही नभएको कारणले गर्दा ग्रामीण क्षेत्रको विकास नभइरहेको सङ्केत तपाईँले दिन चाहनुभएको?
सही सही कुरा, सही कुरा। यसमा हेर्नुभयो भने गएको सरकार मिन्स तपाईँको एसडिएफ गभर्मेन्ट भनौँ, त्यति बेला अहिले म पार्टीमा छु, काम नभएको होइन, भएकै हो। तपाईँको हेर्नुहोस् सामडुप्सी हेर्नुहोस् है ल, तपाईँको हेर्नुहोस् तपाईँको राभङला बुद्ध पार्क हेर्नुहोस्, योहरू सबै टुरिज्मको यसमा चारधाम भयो, तपाईँको धेरैवटा काम रोपवे भयो है, धेरैवटा टुरिज्म कन्सेप्टमा एउटा काम भएको। तर अब कतिवटा क्षेत्रमा राम्रो भयो काम, अब कतिवटा क्षेत्रमा विधायकले गर्दा भएन। अब त्यो हामीले अहिले हेर्दाले चाहिँ तपाईँको concern area MLA has to be very focus हुनु पऱ्यो, आफ्नो क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्ने भनेर।
तपाईँलाई किन लाग्छ कि भोलिको दिनमा तपाईँ यहाँको उम्मेदवार बनेर जानुभयो, विधायक अथवा एमएलए नै बनेर जानुभयो भनेदेखि अथवा मन्त्री पदमा पनि पुग्ने सम्भावना देखिन्छ अब चुनाव जित्नुभयो भने, तर यदि तपाईँले भोलिको दिनमा जित्नुभयो भने किन लाग्छ कि तपाईँले चाहिँ साँच्चै नै स्यारी क्षेत्रको, स्यारी निर्वाचन क्षेत्रको निम्ति काम गर्न सक्छु भनेर?
यो मलाई लाग्छ मात्रै होइन, मलाई 100% स्योर छ म गर्छु भनेर। किन भनेपछि हाम्रो गाउँलेको जुन चाहिँ दुःख छ त्यो मेरो दुःख हो। मैले 2013देखि म गाउँमा हिँडिरहेको छु। 2013मा म पर पाविक गुम्पाको मूर्तिहरू बनाउनु या गुम्पा सेवा गर्नु गइबस्थेँ। त्यति बेला समयदेखि नै हेरेको मैले गाउँलेको दुःखहरू कष्टहरू, र मैले यस्तो यस्तो गाउँलेहरू पनि भेट भयो। त्यो फेरि रङ्गेकको एउटा क्षेत्रनामी गर्दाले त्यहाँ हामी धेरै बस्ने गर्थ्यौँ, भारी बोकेर हामी तल जाने गर्थ्यौँ। एकजना बोजू हुनुहुन्थ्यो, अब अहिले पनि हुनुहुन्छ, उहाँले डोकोमा बोकेर हिँड्नुहुन्थ्यो, हामी त्यहाँ सघाउँथ्यौँ। तर त्यहाँबाट बिमारी जब उकालो लाग्थ्यो ल, बिमारी कति कष्टले उकालो लाग्थ्यो त्यो मैले आँखाले देखेको छु, मैले महसुस गरेको छु, मैले गाउँलेको आँसुहरू महसुस गरेको छु। बहुत दुःख छ तपाईँको बिमार भएर लाँदाले चौकीमा बोकेर तपाईँको कति कष्ट होला अब बुझ्नुहोस्। कसैको देहान्त भएर हस्पिटलदेखि फर्केर लिँदा कति कष्ट पर्छ होला, कति कष्ट पर्छ होला। म त हातेपाते गरेर उहाँहरूलाई सघाएर हिँडिबस्छु। यो मैले भित्रदेखि नै लिएको छु र उहाँहरूको दुःख मेरो मनमा छ र म यो दुःखकै समाधान गर्नु लागि म यसरी आजको दिनमा यत्रो ठुलो कदम लिएर अपोजिसनमै भए पनि एउटा गाउँलेको हितमा म उठिरहेको छु। मलाई कतिवटा परिस्थिति छ र पनि मेरो त्यो परिस्थितिलाई पर राखेर मैले गाउँलेलाई शिरमा राखेर, गाउँलेको आँसुलाई शिरमा राखेर म यो कदम उठाइरहेको छु र मलाई एक मौका गाउँलेले आशीर्वाद दिनुभएपछि म त्यसलाई अवश्य नै पुरा गर्नेछु।
तपाईँलाई के लाग्छ जनसेवा गर्नुको निम्ति नि चुनाव जितेर मन्त्री अथवा एमएलए नै बन्नुपर्ने हो त? यदि हामीले तपाईँको अब भर्खरै मात्रको एउटा घटना नै भनौँ राजनीतिमा, तपाईँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी छोडेर यता सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा सामेल भएर उहाँबाट उम्मेदवारिता पनि लिनुभयो। यदि तपाईँले साँच्चै नै जनसेवा गर्न चाहनुहुन्थ्यो भने पार्टीको कार्यकर्ता नै अथवा कुनै पनि पदमा बसेर सेवा गरिन सकिँदो रहेन रहेछ जनताको?
यो प्रश्न एकदमै हरेक हाम्रो जति पनि पार्टीको कार्यकर्ता छ र यो जति पनि जनसेवा गर्ने इच्छुकहरू छ उहाँहरूको लागि पनि हो। र यसमा हामी जनसेवा गर्नु निक्लेको, हामी सोसल काम त अगाडिदेखि गर्दै थियौँ। म जस्तो क्लब चलाइरहेको थियो, नानीहरूसँगै थियो र म जहाँ जहाँ बोलायो म त्यहीँनिर पुग्ने गर्दै थियौँ, दुःखमै पुग्ने गर्दै थियौँ। र हामीले त्यो गर्दाखेरि मैले एक दुईवटा नोकरीको लागि पनि हाम्रो क्लबबाट कतिजना अनएम्प्लोइड हुन थाल्यो। हिमालयन स्पोर्टिङ क्लबबाट मैले कतिजना एप्लिकेसनहरू पनि लगेर अफिस अफिस पुऱ्याउनु खोजेँ, पुऱ्याएँ। त्यति बेला म डिई पोस्टमा थिएँ, पुऱ्याएँ। तर अब छेउमा चाहिँ हुन्छ भनिदिन्छ, बादमा रिजल्ट हुँदैन, केही हुँदैन। र हामीले बहुत प्रयास गऱ्यौँ। त्यहाँदेखि हामीले सोच्यौँ होइन, हामी राजनीतिमा आएपछि धेरै युवाहरूलाई काम लाग्छ होला भनेर हामीले 16 साल मेरो सर्भिस थियो 2017मा, त्यसलाई त्याग्यौँ। त्यसलाई त्यागेर हामी पोलिटिक्समा आयौँ। पोलिटिक्समा पनि आएपछि हामी कार्यकर्ताको रूपमा काम गऱ्यौँ, एक्टिभ मेम्बरको रूपमा काम गऱ्यौँ। हामीलाई कुनै पद थिएन, तर हामी त्यो काम गरेर अगाडि बढ्दा पनि सही सेवा गर्नु लागि धेरै अडचन रहेछ र जनसेवा गर्नु लागि यो एसकेएम पार्टीमा म एउटा vice president in charge panchayat sale पनि गरेर हिँड्यौँ। मैले पार्टीको लागि बहुतै एउटा शुद्ध काम, एउटा पार्टीको हितमा एउटा गरेर हिँड्यौँ। तर हामीले जब हामी फर्केर हेर्छौँ हाम्रो आफ्नो गाउँलाई, आफ्नो क्षेत्रलाई, त्यही स्याहारीलाई हेर्छौँ, धेरै हामी काँप्ने गर्छौँ क्या। हामीले समय जाँदैछ, हामीले जनसेवा गर्नुपर्ने, हामीले कोसिस गऱ्यौँ कार्यकर्ताको रूपमा पनि धेरै गर्नु लागि, तर कतिवटा बाधा हुँदो रहेछ। मलाई लाग्यो कि आखिरीमा लाग्यो कि एउटा इलेक्ट्रोल पोलिटिक्समा आएर जबसम्म हामी विधायक हुँदैनौँ तबसम्म यो गाउँको, हाम्रो क्षेत्रको पुरा सेवा गर्नु नसक्ने रहेछ भनेर यो हाम्रो एउटा विचार भयो। र यसले गर्दाखेरि हामी आजको दिनमा यहाँ इलेक्ट्रोल उसमा उठ्नु परिरहेछ जनसेवाको लागि।
तपाईँ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा पार्टी हेरेर होइन, जनताको समस्यालाई हेरेर सामेल हुनुभएको।
हितमा म जनताको समस्या हेरिकन र कुनै पनि कदममा अगाडि बढेर म गाउँलेको सल्लाहले म कुनै पनि हदसम्म मेरो आफ्नो परिस्थिति पनि राम्रो छैन, तरै भए पनि मैले गाउँलेलाई नै शिरमा राखेर मैले हेरिरहेको छु। र म गाउँलेको दुःखलाई म मेरो आफ्नो दुःख, मेरो आफ्नो गाउँले हाम्रो गाउँ बनाऊ भनेर, हाम्रो स्याहारी बनाऊ भनेर, यो गान्तोकको नजिक छ बनाऊ भनेर एकदम अटुट मैले एउटा सोचेको छु। र भनिन्छ कि जहाँनिर आफ्नो विल हुन्छ त्यहाँनिर भगवान्को आशीर्वाद हुन्छ भनेर हामी गाउँले र हामी साथमा हिँडिरहेका छौँ।
तपाईँले ग्रामीण क्षेत्रको विकास, गाउँलेको विकास त भन्नुभयो, त्यो बाहेक तपाईँहरूको अन्य मुद्दा के छ नि? त्यो त अब सामान्य मुद्दा भइगयो, त्यो त गर्नै पर्ने एउटा दायित्व पनि बन्छ तपाईँको भोलिको दिनमा गएर, तर अन्य मुद्दा?
अन्य मुद्दा हेर्नुहोस् न, अब स्याहारीलाई नै हेर्नुभयो भने अन्य मुद्दामा हाम्रो नानीहरूको लागि, हाम्रो भविष्य त्यही स्याहारीको नानीहरूको लागि हामी स्कुलदेखि सुरु गर्न चाहन्छौँ। प्राइमेरी स्कुलदेखि, प्राइमेरी लेभल चाहिँ हामी एकदमै राम्रो बनाउन चाहन्छौँ। किनभने हाम्रो नानीको फाउन्डेसन एकदमै राम्रो हुनु पऱ्यो। अहिले सिक्किममा हेर्नुभयो भने छय जिल्लामा हेर्नुभयो भने तपाईँको एनरोलमेन्ट गभर्मेन्ट स्कुलमा कम्ती छ, तपाईँको प्राइभेट स्कुलमा एनरोलमेन्ट ज्यादा छ। अब तपाईँले फेरि त्यसलाई हेर्नुभयो भने यो किन चाहिँ होला भनेर हेर्दा चाहिँ हाम्रो प्राइमेरी स्कुलमा हाम्रो क्वालिफाइड टिचरहरू नै छ, हुँदा हुँदै पनि त्यहाँनिर इन्फ्रास्ट्रक्चर सेटअपहरू राम्रो छैन। सेटअपहरू राम्रो नहुँदाले हाम्रो नानीहरूलाई जुन चाहिँ फेसिलिटिजहरू एड गर्नुपर्ने छ त्योहरू नहुँदाले हाम्रो प्राइमेरी लेभल स्ट्रेन्थन भएको छैन। र हाम्रो कुनै पनि हाम्रो नागरिकले, हाम्रो सिक्किमको नागरिक या हाम्रो स्याहारी, त्यही स्याहारीको हाम्रो गाउँले आमा बाउले नानीलाई राम्रै पढाउनु सोच्छ र त्यसले गर्दाखेरि उहाँहरूले प्राइभेटलाई अप्ट गर्दछ। र हामी आएपछि हामी यो हाम्रो प्राइमेरी लेभल अफ एजुकेसन चाहिँ एकदमै स्ट्रेन्थन गरौँ र क्वालिटी एजुकेसनलाई हामी यसलाई महत्त्वपूर्ण दिउँ भनेर हामी सोचिरहेछौँ।
हुन्छ, यो अन्तर्वार्तालाई बेसी लामो नतन्काएर सिधा सिधा कुरा, यसपालिको विधानसभा चुनावमा स्यारी निर्वाचन क्षेत्रका जनताले किन तेन्जिङ नोर्बु लाम्टालाई मतदान गर्नुपर्ने नि?
तेन्जिङ नोर्बु लाम्टालाई किन मतदान गर्नुपर्ने भन्दा तेन्जिङ नोर्बु लाम्टा चाहिँ गाउँको समस्यासँग जोडिरहेछ र गाउँको समस्या गाउँको हितमा, जनहितमा आफै एउटा सत्तामा हुँदै हुँदै पनि म एउटा अपोजिसनमा आएर जनहितको लागि एउटा अगाडि आइरहेको छु। र यसमा हामी हाम्रो आमा बाउ है, स्याहारीका आमा बाउ, दाजुभाइ दिदीबहिनी जति पनि छ हाम्रो 23 स्याहारीको, उहाँहरूको शिर खडा होस् भनेर चाहिँ हामी यो मैदानमा निक्लेका छौँ। र गएको 5 सालमा कति कष्ट भयो, मन्त्री साहबलाई भेट्नु नपाउने, रेकमेन्डेसनै नहुने, धेरै धेरै यस्तो अनेक अनेक कुराहरू पायौँ हामीले। म त त्यही पार्टीमा थिएँ, तर म त हेरिरहेको थिएँ, गाउँलेहरू त्यहाँ दुःख पाएपछि मेरोमा आउँथ्यो, मैले उहाँहरूको समाधान गर्थ्यो। बिमारी हुँदा पनि धेरै कष्ट उहाँहरूले भोग्नु पर्यो। त्यसले गर्दाले तेन्जिङ लाम्टा गाउँलेकै भित्रबाट, गाउँलेकै छोरा र गाउँलाई सेवा गर्नु आइरहेछ।
तपाईँको निर्वाचन क्षेत्रमा प्रतिद्वन्द्वीहरू पनि निकै कडा छन् है, जस्तो कि पूर्व मन्त्री पनि हुनुहुन्छ, निवर्तमान मुख्य मन्त्री पनि उहाँ हुनुहुन्छ कुङ्गा निमा लेप्चाज्यू। तपाईँको क्षेत्रबाट तपाईँको प्रतिद्वन्द्वीको रूपमा हुनुहुन्छ, उहाँलाई तपाईँले कतिको चुनौतीको रूपमा हेरिराख्नु भएको छ नि?
उहाँ एउटा सिनियर मान्छे हुनुहुन्छ, सिनियर हुनुहुन्छ र उहाँले हामीले हेर्दाखेरि उहाँले उहाँको राजनीति जुन चाहिँ सुरु गर्नुभयो 2004 देखि सुरु गर्नुभयो र 2004 देखि नै उहाँले स्याहारीलाई कुछ गर्छु भनेर हेर्नुभयो र 2004देखि 2009मा पनि उठ्नुभयो, 2014मा उहाँ विजयी हुनुभयो, त्यहाँदेखि 2014मा उहाँ एमएलए हुनुभयो, 2019मा हामी पनि उहाँलाई साथ दियौँ र उहाँ मन्त्री हुनुभयो र उहाँले वचन दिनुभएको थियो मलाई, हामीलाई सबैलाई कि बाई इलेक्सनमा उहाँ दुई जग्गा उठ्नु भएको थियो, स्याहारी र गान्तोकबाट। स्याहारी चाहिँ म छोड्छु, गान्तोकबाट जान्छु भनेर भन्नुभएको थियो, वचन दिनुभएको थियो। त्यसमा वचन तपाईँको गोले साहबले पनि दिनुभएको थियो, त्यसमा वचन तपाईँको सङ्घा लामा पनि हुनुहुन्थ्यो र तिनजना अब एसकेएमको एकदमै मेनले वचन दिएपछि हामी पनि खुसी लाग्यो, सेवा गर्नु पाउने रहेछ भनेर। र तरै भए पनि उहाँले गान्तोक छोड्नुभयो, स्याहारी राख्नुभयो। तर हामीले यसलाई कसरी हेऱ्यो भने चाहिँ मन थाम्यौँ र उहाँले यत्रो लामो सफर गर्यो, 4देखि 9, सजिलो छैन नि है, 4देखि 9, त्यहाँदेखि तपाईँको 14 गरेर एमएलए भयो। केही योजना त होला हाम्रो स्याहारीको लागि, केही सोच्नु त भएको होला स्याहारीको लागि भनेर चाहिँ हामी खुसी भयौँ र उहाँले काम गर्नुहुन्छ। मैले उहाँलाई भेट्दा बारै बार भन्थ्यो, सर केही काम पऱ्यो मलाई पनि भन्नुहोस् है भनेर म लागिरहेको थियो। र यो गएको दिनमा उहाँले काम कुनै पनि अगाडि बढाउनु सक्नु भएन र काम बढाउनु नसक्दाखेरि अब कर्म नै सबै कुरा हो भन्छ र त्यसले गर्दाखेरि अब म गाउँलेको अगाडि चाहिँ त्यही राख्न चाहन्छु, उहाँले अब कर्म राम्रो गरेको छ भने अब राम्रो हुनु पर्यो। अब कर्म उहाँले स्याहारी क्षेत्रको लागि कस्तो गर्नुभएको छ है, यो गएको 5 सालमा कस्तो गरेको छ, अब त्यसको फल सबैले पाउँछ र यो प्रकृतिको नियम हो, त्यति नै भन्न चाहन्छु।
हुन्छ, अन्तमा यस वर्षको विधानसभा चुनावमा तपाईँले यस क्षेत्रबाट चुनाव जित्छु भनेर कतिको विश्वस्त हुनुहुन्छ?
म काम गर्नु चाहन्छु, म गाउँलेको सुविधा सबै पुर्याउन चाहन्छु र यसको लागि म दिनरात काम गर्न चाहन्छु। र यो काम चाहिँ किन गर्नु चाहन्छु भन्दाखेरि स्याहारी गान्तोकको छेउमा छ, हाम्रो बेरोजगारी बढिरहेछ, यो क्षेत्र राम्रो भएपछि हुनसक्छ भविष्यमा स्याहारी मात्रै होइन, स्याहारीको युवाहरूलाई मात्रै नोकरी होइन, अरू क्षेत्रको नोकरी युवाहरूले पनि यहाँ नोकरी पाइन्छ। र त्यसले गर्दाखेरि यो जुन चाहिँ डिमान्ड छ, निड छ, गान्तोकमा जुन चाहिँ डिमान्ड आइरहेको छ, यो डिमान्डलाई चाहिँ स्याहारीले फुलफिल गर्न सक्छौँ। र स्याहारीले फुलफिल गरेन, सपोज यो डिमान्डलाई त्यतिकै राख्यो भने डिमान्ड कहीँ जान्छ, फुलफिल त हुन्छ, यो हुनसक्छ बुर्तुक जाला, हुनसक्छ तपाईँको बोजोघारी जाला, हुनसक्छ राङ्का जाला, तर स्याहारीलाई नोक्सान हुन्छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ कि मलाई गाउँले सबै आमा बाउ दाजुभाइले दिदीभाइ सबैले एकपल्ट माया गरेर एकपल्ट आशीर्वाद दिनुहुन्छ र काम गर्ने मौका दिनुहुन्छ भनेर मलाई एकदमै आशा लागिरहेको छ।
हुन्छ, अझै एउटा प्रश्न राख्न चाहेँ तपाईँलाई। यो प्रश्न सायद भोलिको दिनमा पनि सायद तपाईँले सोच्नुपर्ने हुन्छ यो प्रश्नलाई। यदि तपाईँले चाहिँ यस क्षेत्रबाट चुनाव जित्नुभयो तर तपाईँको पार्टीले सरकार गठन गर्न सकेन, सरकार बनाउन सकेन भने तपाईँ के विपक्षमै बसेर जनसेवा गर्नुहुनेछ या सत्ताधारी पार्टीमा सामेल भएर काम गर्नुहुनेछ?
यो भविष्यको कुरा हो र अहिले त हामीलाई लाग्छ कि सरकारै आउँछ है। भविष्यको कुरा अब जनहितमा गरिन्छ र त्यति बेला हामी विपक्षमा बसेर विपक्षको एउटा विपक्षको रोल निभाएर हामी जनसेवा गर्नु पऱ्यो भने गर्नुपर्छ र हामीले जनहितमा हामीले सत्तारूढमा जानु पऱ्यो भने पनि त्यति बेला हामी गाउँलेसँग हामी सल्लाह गरिन्छ।
जनताको हित हुन्छ नि तपाईँ जे गर्न पनि तयार हुनुहुन्छ।
म गाउँलेसँग उहाँसँग शिर झुकाएर उहाँहरूकै म काम गर्नु आएको, म एउटा सेवक हुन चाहन्छु र काम गर्नु आएको म उहाँहरूकै जे आदेश हुन्छ त्यही गर्छु म त।
हुन्छ, यो अन्तर्वार्तालाई मैले यहीँ टुङ्ग्याउन चाहेँ। तपाईँलाई बातचितको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you very much.
हवस् त दर्शकवृन्द, यस्तै रोचक भिडियो सामग्रीहरू तपाईँहरू समक्ष लिएर आइ नै राख्नेछौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, म बलराम भुजेलको साथमा।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वोमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इश्यू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस फोर, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट में देख
यहाँ पे पेन हो रहा है? पेन होता है।
यहाँ मैम कभी कभी तो यहाँ पर भी आ जाता है, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
Then it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.